एउटा सुरुमा एउटा व्यक्ति बलियो हुन पर्यो, त्यसपछि एउटा परिवार बलियो हुन पर्यो, त्यसपछि परिवारहरू बलियो हुन पर्यो, त्यसपछि समाज बलियो हुन पर्यो, अनि त्यसपछि के हुन्छ हाम्रो एउटा देश बलियो हुन्छ।
5 वर्ष अघि बीबीसीको साझा सवालमा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न सोधेर चर्चित बनेका सागर ढकालले डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्।
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ रिस उठ्ने कुरा होइन नि। कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय नेपालमा?
पूर्व प्रधानमन्त्री हराउ अभियान अन्तर्गत सागरले शेरबहादुर देउवा विरुद्धमा उम्मेदवारी दिएका हुन्। 2074को आम चुनावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 28,446 मत ल्याएर जित्दै गर्दा माओवादी केन्द्रका खगराज भट्टले 21,498 मत ल्याएर निकटतम प्रतिद्वन्द्वी बनेका थिए।
मेरो उम्मेदवारी चाहिँ मैले राजनीति धेरै गरेको छैन, मैले विकासको नीति चाहिँ गरेको छु। र मेरो उम्मेदवारी भनेको के हो भन्दै गर्दाखेरि एउटा देशलाई विकासमा चाहिँ अब अगाडि बढाउनुपर्छ।
हरेक जितमा मार्जिन घटाउँदै आएका देउवा यसपटक माओवादी केन्द्रसहितको गठबन्धनका उम्मेद्वार हुन्।
हाम्रो चाहिँ यो निर्वाचन कार्यालयमा निवेदन दियौँ, अब चाहिँ जनतालाई निवेदन दिएको होइन। जनतालाई चाहिँ एउटा हामीले जागिरको लागि पनि यति साह्रो ख्याल गरेर हुन्छौँ भने नेताहरूलाई त्यत्तिकै खाली छोड्नु हुँदैन, उनीहरूले पनि आफ्नो बायोडाटा सहित आउनुपर्छ भनेर हामीले एउटा निवेदन दिएका छौँ। यो निवेदन चाहिँ अब निर्वाचन कार्यालयमा दियौँ, अब चाहिँ जनतालाई दिन खोजेको, ल हजुरलाई दिन खोजेको है, एकचोटि निवेदन पढिदिनु होला।
धेरैले प्रधानमन्त्री शेरबहादुर देउवालाई डडेलधुरामा कसैले पनि हराउन सक्दैन भनिरहेका बेला सागर ढकाल उत्साहका साथ चुनाव प्रचारमा छन्। उनलाई राष्ट्रिय स्तरका सञ्चार माध्यमले पछ्याइरहेका छन्।
हामी निर्वाचन मनोनयन गर्दै गर्दाखेरि हाम्रो उम्मेदवारी के हो भन्दै गर्दाखेरि देशमा रहेका व्याप्त जति पनि विकासका आयोजना छन्, व्यापक भ्रष्टाचार छ, यो भ्रष्टाचारहरूलाई निर्मूल बनाउने हाम्रो प्रमुख उद्देश्य हो। र सँगसँगै यहाँ रहेका व्यापक जति पनि पानीका समस्याहरू छन्, पानीमा जति भ्रष्टाचारहरू छन्, तिनीहरूलाई हामीले सेक्छौँ। त्यो सेक्नको लागि नै हाम्रो उम्मेदवारी हो। र पानी, सडक, यातायात जति पनि क्षेत्र, कृषि लगायतका जति पनि समस्याहरू छन्, ती समस्या समाधानको लागि हाम्रो पहिलो खुड्किलो हो। आशा छ हाम्रो पहिलो खुड्किलो लागि देशव्यापी रूपमा नेपालीहरूलाई समर्थन गरिदिनुहुनेछ।
देउवासहित एमाले उम्मेद्वार चक्रप्रसाद स्नेही, काङ्ग्रेस बीपीका कर्णबहादुर मल्लसहित आधा दर्जन पार्टीका र थप 4 जना स्वतन्त्र उम्मेद्वारसँग ढकालले प्रतिस्पर्धा गर्नुपर्नेछ।
मलाई केपी ओलीले च्यालेन्ज गर्नुभयो र गर्नुभयो नि त, प्रचण्डले च्यालेन्ज गर्नुभयो गर्नुभयो नि त, मलाई च्यालेन्ज गरेको त शेरबहादुर देउवाले हो नि त। शेरबहादुर देउवाले च्यालेन्ज गरेपछि मैले किन एक्सेप्ट नगर्ने? म पनि त्यति कमजोर छैन, मलाई त्यति कमजोर नठान।
डडेलधुराको मत परिणामका लागि मङ्सिर 4 कुर्नुको विकल्प छैन।
यो क्षेत्रमा हाम्रो अमरसिंह थापा लगायत धेरैले यो देश बनाउनको लागि धेरै सहयोग गर्नुभएको छ, धेरै ठुलो योगदान छ उहाँहरूको लागि। त्यही भएर हाम्रो सम्पूर्ण 200-300 वर्ष इतिहास चाहिँ हाम्रो यो डडेलधुराले जोगाएर राखेको छ।